माथि ओसमरको डाँडा, तल अर्गल गाउँको बीचमा रहेको घना जङ्गल हो रानीवन। एक समय अर्गल गाउँमा रहेको 60 घर जति पहिरोले सबै बगाएपछि पालेको रे। सधैँ भैँसीहरू मात्र चर्ने डाँडाको नाम हो साराको डाँडा। आज भने अर्गलीहरूको मिठो मसिनो खाने अनि नयाँ कपडा लगाउने वा मुख्य चाड भएकोले यो डाँडा रङ्गीचङ्गी र भरिभराउ देखिन्छ। विविध कारणले मरिन्छ कि सबै भेटघाट हुन र गाईबस्तुको गोठ लेकतिर सार्ने सल्लाहको लागि पनि यो अवसर महत्त्वपूर्ण मानिन्थ्यो। आज यो ऐतिहासिक सारा डाँडाको रुखहरूमा पिङ हाली मच्चिँदै डम्फु मादलको तालमा असारे भाका जुन भोलिबाट गाइँदैन अनि झ्याउरे तालमा साउन 2 गते साउने संक्रान्तीको अन्तिम दिन यानि कि कान्छी संक्रान्ति यसरी मनाइन्छ। यो चाहिँ साउने संक्रान्ती अथवा साउनको 2 गते अन्तिम कान्छी संक्रान्तिको दिन यहाँतिर चाहिँ यसरी यो खालको माहौल चाहिँ देख्न सकिन्छ। यो खालको माहौल चाहिँ छ यहाँनिर। त्यो माइलो पिङ भयो भने यो जेठो पिङ, यो चाहिँ ऐतिहासिक रुखहरू हुन् यिनीहरू। यो माथि माथिबाट रोड जाँदै गर्दा यहाँतिर खासै चाहिँ प्रभाव परेन यी रुखहरूलाई, धेरै रुखहरू चाहिँ ध्वस्त भए पनि। र यहाँनिर बुढापाकाहरू एउटा एउटा दिइहाल्नु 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 दिनु न एउटा, म एउटा दिनु न।
हो नबलम भगत सारा डाँडा गर्छम हैरीमाई स्वागत।
यो चाहिँ यहाँको रीतिथिति पहिलेदेखि नै चलिआएको चलन हो। यस्तो खालको परम्परा चाहिँ यहाँ धेरै खालको हुन्छ र यहाँ चाहिँ ऐतिहासिक यो रुखहरूमा अहिले चाहिँ पिङ रुखमा पिङ खेल्दै मनोरञ्जन गरिरहेको अवस्था चाहिँ हामी चाहिँ देख्न सक्छौँ। जाम उता खै के हो त्यो, मलाई खै त नदिने। यस्तो कपिराइट त लाग्दैन नि, कपिराइट लाग्दैन नि, कपिराइट लाग्छ लाग्दैन।
सधैँका वर्षहरूमा चाहिँ यो वर्ष चाहिँ यसरी नै मौसमले साथ दिएको अवस्था छ। तल पनि मान्छे टन्नै देखिन्छ, गीत गाउँदै तल झरिरहेको हामी देख्न पनि सक्छौँ। तल जानुहुन्छ? म तल आउँछु, म तल आउँछु।
त्यो परम्परागत त्यो चलेको आएको चलाउने है असारे कि है। हाम्रो थाहा मान्ने कि पहिले त चलेको हाम्रो थाहा यो रुख त्यस्तै थियो है।
यो रुख
माउ रुख भन्छ होइन भन, माउ पिन भन्छ होइन, माउ भने यो त ढलेको छैन, यस्तै छ है, त्यस्तै हो।
पहिला र अहिलेमा के फरक मान्नुहुन्छ?
परम्परा
समयसँगै परिवर्तन हुनु त आवश्यक छ है। त्यसपछि अरू चाहिँ के चाहिँ तपाईँले फरक देख्नुहुन्छ?
पहिले टाढा टाढाका मान्छेहरू आउँथ्यो, हिल चारखोला मासरका है मान्छेहरू थुप्रै आउँथ्यो है। भने अहिले आउन छोड्यो क्या, त्यो छोड्यो। अनि तरुण तरुणको त्यो बाजा गाजाहरू बजाउने है, मान्छे आउने हुन्थ्यो है। त्यो अलि हराएर गएको छ त्यो।
हराएर जाँदैछ।
लाग्यो सरगु करायो बर्खा लाग्यो भेट हो।
महत्त्व त अब बाबुबाजेले यस्तै पहिलादेखि राखे गरे, महत्त्व त त्यही बुझ्ने हो नि। अरू सबै थाहा पाए ढले सबै, तर यो रुखमा पिन हालेको मैले अझ थाहा पाइनँ। कति वर्ष पुग्यो होला यो?
कति वर्ष पुग्यो होला? धेरै वर्ष पहिलाको।
धेरै वर्ष पहिलाको।
योभन्दा पुरानो बाजे बज्यैले पनि त्यही भन्थे थियो भन्थे
सबभन्दा अर्को पिन त्यहाँ पल्तिर थियो, त्यो ढल्यो।
हो।
यहाँ थियो एउटा, त्यो ढल्यो। यो थाहा, यो मैले पनि थाहा पाउनु।
यो सतको रुख छ। कसले हो गाउने? कसले हो गाउने? कसले हो गाउने?
जेठो पिङमा खेलौला
आफ्नो आफ्नो स्थानमा बसेर।
गर्नुपर्छ साथीहरू।
आऊ।
अब भावी पुस्तालाई त के बुझाउन सकिन्छ भने कसरी जोगाउने भन्ने हामी युवा पुस्ताले चाहिँ एकदम विशेष पहल गर्नु पर्यो। जस्तै पहिलादेखि अब बुढाहरूले गरिराखेको थिए है। पिङ खोल्नुको अर्थ भन्नाले यो पहिल्यैदेखि अब वर्ष दिनमा एकचोटि जमिन छोड्ने भन्छन् क्या पिङमा चरेर।
यो चाहिँ हाम्रो पारम्परिक प्राकृतिक रूपमा नै मनाउने चाड हो। अलि अगाडि आउनु न। तपाईँको पाला नाम?
नमस्कार। यो असारे भन्दा पनि यो हाम्रो साउने संक्रान्ती भनिन्छ। यो तारा खोला एउटा खुवा क्षेत्र भनेर मानिन्छ। अर्गल, हिल, तारा खोला र हाम्रो माझखर्क। माझखर्क त पहिलाको हाम्रै एउटा खुवा थियो अरे, अहिले चाहिँ गाविसको रूपमा परिवर्तन भएको भन्ने हामीले अनुभूति गरिन्छ र त्यो छ पनि अहिले। र अहिले त एउटा पालिका नै बनेको छ र बन्दै गर्दा ताराखोलामा एउटा असारे मानिन्छ, हिलमा पनि एउटा असारे भनेर मानिन्छ। हाम्रो चाहिँ यो साउने संक्रान्ती ताराखोलाबाट सुरु हुँदै हिल हुँदै अर्गलमा आएर सकाउने परापूर्वकालदेखि नै यो चलिआएको र अहिले पनि यो चलिरहेको छ। विशेष गरी हामी अविवाहित युवाहरूले हाम्रो झन्डै 60-61 देखिको समयमा हामी 2 दिन बाँड्थ्यौँ, एक दिन जेठो माइलो गर्दै। अहिले चाहिँ जम्मा 2वटा पिङ मात्रै देखिन्छ यहाँ र त्यो थापिरहेका छौँ। र हाम्रो 60-61मा चाहिँ हामी 5वटासम्म थाप्थ्यौँ। त्यति बेला यमाइसी भन्ने एउटा संस्था पनि गठन गरे। हामी नाच्ने गाउने रमाइलो गर्ने गर्दा यो चौरभरि जमात हुन्थ्यो। त्यति बेला हिल तारा छिमेकी गाउँबाट पनि आउने चलन थियो। अहिले चाहिँ त्यो बिस्तारै हट्दै गएको छ। र एउटा ऐतिहासिकता त मैले के देखेको छु भने यो हाम्रो यो पिङ खेल्ने जुन उत्तिसको रुख छ नि, यो हामीभन्दा अझ अग्रज सर पनि हुनुहुन्छ, हाम्रो याम सर हुनुहुन्छ, उहाँले भन्नुहोला। अहिलेसम्म यो देखिरहेको छ। वरिपरिका धेरै खुट्टाहरू मैले पिङ थाप्दै गर्दा मैले पनि झन्डै 5-7 वर्ष म पनि माउ टन्नेरी भन्ने गरेर गर्दै गर्दाखेरि 2वटा रुख त मैले थाप्दै ढलेँ, तर चाहिँ यो हाम्रो यो जेठो पिङ थाप्ने यो रुख अझै पनि ढलेको चाहिँ छैन।
यो चाहिँ
यो एउटा हाम्रो सत होला, यो हाम्रो चाहिँ एउटा रीति होला।
ओके, तपाईँ मिठो जानकारीले धन्यवाद। अब हामी मामा उहाँले भनेको जस्तै कतै न कतै कृत्रिम रमाइलोको लागि हाम्रो यस्ता सम्पदाहरू, संस्कृतिहरू, रीतिरिवाज, चालचलनहरू चाहिँ ओझेलमा पर्दै गएका त होइनन्, के लाग्छ?
समय परिवर्तनसँगै मान्छेको अब रुचि स्वभाव त परिवर्तन हुनसक्छ। पछिल्लो पुस्ताले अघिल्लो पुस्ताले गरिरहेको जस्तो दुरुस्तै स्वीकार गर्छन् भन्ने पनि छैन।
छैन।
केही परिवर्तन भएर केही फेरिएर स्वीकार गर्ने हुनसक्छ होइन। अनि यसमा एकातिर चिन्ता गर्ने कुरा छ भने अर्कोतिर फेरि हामी खुसी हुने पनि कुरा छ, किनभने अहिले हाम्रो मान्छेहरूको फ्लो अलि धेरै टाढा टाढा भइराखेको छ। तर त्यहाँ पनि फेरि स्थानीय टिमहरू बनाएर स्थानीय मेला पर्वहरू मान्ने सबै कुरा भइराखेकै छ। त्यस कारणले यो ग्लोबलाइजेसनले धेरै कुरा त बिगार्दैन होला। त्यो फेरि यहाँ बसिराखेको मान्छेलाई भन्दा बाहिर बसेको मान्छेलाई झन् धेरै यसको चाहिँ माया छ होइन, उनीहरूलाई धेरै चिन्ता छ, उनीहरूलाई त्यो धेरै कुरा हेर्न मन लाग्छ होइन, मनाउन मन लाग्छ। त्यस कारणले यो केही परिवर्तन त होला, तर नामेत त हुँदैन।
एकदम मजाको सुमधुर स्वर।
बसेर
फाट्यो मन वचनैले सिंहले सिएन, त्यही वचनले रातैभरि सुत्न निदिएन।
यो गीत मात्रै बजाउनु फेरि के हुन्छ
बस्छु कोही आउँछ।
कोही आउँछ मन रुन्छ।
सुमधुर आवाजसँग यहाँको हाम्रो बाजा ताल अनि कति मनोरञ्जन गर्न मिल्ने खालको सङ्गीत यहाँ चाहिँ छ। गजब। उकालीमा पसिना रसायो खोया बिरको
सबैजनालाई नमस्कार। हामी सधैँको वर्ष नै यो वर्ष पनि हाम्रो असारेको अन्तिम दिन आज साउन 2 गते कान्छी सङ्क्रान्तिको दिनमा छौँ।
कान्छी सङ्क्रान्ति।
खास गरिकन हाम्रो गाउँ समाजमा चाडबाडहरू चाहिँ ऋतुहरू परिवर्तन हुने क्रममा मनाइने गरिएको चाहिँ देखिन्छ। हिजोको हाम्रो सबै चाडपर्वहरू अहिले हामी जुन मनाइरहेछौँ यो चाहिँ पशुपालन र खेतीसँग सम्बन्धित छ। अब एउटा पक्ष चाहिँ के हो भने अब यो असारे मनाइसकेपछि अब लेकतिर चाहिँ लैजाने, गाईबस्तुहरू लेकतिर लैजाने, यो विशेष गोठालाहरूको चाड पनि हो होइन। आज 1 र 2 गते 2 दिन चाहिँ गोठालाहरू चाहिँ एकदम खुसीपूर्वक मिठो कुरा खाने, रमाइलो गर्ने, आनन्द बिताउने भन्ने यो एउटा पक्ष हो। र अलि अगाडि चाहिँ यो गाईको पजनी भन्ने पनि गरिन्थ्यो अरे, त्यो चाहिँ अलि पुरानो कुरा हो। त्यो भनेको चाहिँ यो 2 गतेपछि कुन जङ्गलमा चाहिँ अब गाई चढाउने भनेर त्यो खालको चाहिँ अब खोज्ने, छानबिन गर्ने, निर्णय गर्ने कुरा पनि यति बेलै हुन्थ्यो अरे, सल्लाह गर्ने कुरा पनि यति बेलै हुन्थ्यो अरे होइन।
सल्लाह गर्ने।
हामी त्यो चाहिँ देखेनौँ। अनि अर्को पक्ष चाहिँ के छ भने यो त्यो चाहिँ त्यति बेलाको समाज जुन बेला चाहिँ अब बाटोघाटो बनिसकेको थिएन अनि स्वास्थ्यको क्षेत्रमा पनि धेरै काम भइसकेको थिएन, सामान्य झाडा पखाला लागे पनि मान्छे मर्ने खालको थियो। यो गर्मी पनि हुने र पानी पनि अत्याधिक पर्ने कारणले अब झाडा पखाला, हैजा जस्ता रोगहरूको पनि प्रकोप थियो एउटा।
थियो नै।
अनि अर्को चाहिँ यो बाटोघाटो नबनेको हुनाले खोला बढ्ने, खोल्सा बढ्ने अनि वारिपारी जाने भेट्ने कुरा पनि हुन्थेन। त्यस कारणले ती सबै कुराहरू चाहिँ अब मरिन्छ होला अथवा बाँच्न चाहिँ गाह्रो छ, अप्ठ्यारो छ होइन भनेर त्यो मरिन्छ कि भनेर मनाएको भनेर यो चाड चाहिँ भनिन्थ्यो। र यो खास गरिकन हाम्रोमा चाहिँ यो अर्गल चाहिँ जेठो खुवा होइन, अरू चाड चाहिँ हाम्रोबाट सुरुवात हुन्छ, यो चाहिँ ताराखोलाबाट सुरुवात हुन्छ। त्यो ताराखोलातिरको चाहिँ भ्लगहरू बनिसक्यो होला, त्यताबाट सुरु भएर हिलो हुँदै आज चाहिँ हामी यहाँ चाहिँ जम्मा भएका छौँ। यो चाहिँ दोस्रो दिन हो। यो हाम्रो बेलामा हामी थाहा पाउनसम्म चाहिँ हाम्रो लागि यो निकै ठुलो चाड थियो। हामी चाहिँ यो बेलामै हामीले चाहिँ नयाँ कपडा लगाउँथ्यौँ दसैँमा चाहिँ होइन, यो समयमा हामी यही असारेमा नै नयाँ कपडा अनिवार्य थियो।
यो समय मात्र।
हाम्रो यो संस्कृतिसँग जोडिएका, पर्वसँग जोडिएका धेरै कुराहरू बाँकी छन् होइन। तर यो असारे पर्व चाहिँ विशेष गरी दुईवटा कुराले, एउटा चाहिँ अब गोठालाहरू लेकतिर लाग्ने, अनि अर्को चाहिँ अब मरिन्छ कि बाँचिन्छ कि भेट नहुन सक्छ भन्ने कुराले चाहिँ मनाएको भनेर चाहिँ भनिन्छ। मैले यति कुरा राखेँ।
ओके, उता तलतिर हेर्दाखेरि थुप्रो मान्छेको जमात देखिन्छ। हरियाली सुन्दर यो साराको डाँडाको छेउछाउमा रङ्गी चङ्गी थुप्रै मान्छेहरू देख्दाखेरि साह्रै आनन्द लाग्छ होला यहाँको यो सुनसान सधैँ झैँ हुने सुनसान हुने यो रानी वनको जङ्गलले पनि। अनि पारीतिर हेर्दाखेरि यो साउन मासको मौसममा पनि बादलको घुम्टो ओढेर अनि घुम्टे पनि लजाइरहेको छ यहाँको सुन्दरता देखेर।
हिमाल चुली पल्लो पत्ती दुम्सी लुरु लुरु
दाइ यहाँ
लाउन कान्छी मकै भूत खाम्ला कुरु कुरु के हुन्छ
अलि के हुन्छ।
नमस्ते नमस्ते।
लाइभ गरिरहेको थिएँ मैले, दिएको छैन।
भेना, ल भेनासँग पनि हामी चाहिँ भर्खर भेट्दै
यहाँ उसले नेटले काम नगर्ने रहेछ। त्यहाँसम्म त लाइभ हालेको तपाईँ।
मेरो लागि त कहीँ पनि यो लाइभ हाल्ने भने नेटले कामै गर्नुहुन्न क्या। अब त्यो इति इति आएर या नभुरे हेर्न पाउँछन् यार, हैरान। ल ओके, अघि फोन हानेको लाइभ भरे मैले उठाउनु भएन भन्ने लागेको थियो। सर नमस्कार। सर कस्तो लाग्यो तपाईँलाई यो अर्गलको यो
ए एकदम रमाइलो।
इन्टरभ्यू दिनु सर।
ऐतिहासिक रुखमा चोयाले बुनेको, चोयाबाट बनिएको त्यो पिङमा हात तताई तताई खेल्दाखेरिको आनन्द?
भनेको एकदम बालापनको चाहिँ याद आयो क्या।
मैले सिधै आनन्द भने।
अब केटाकेटीमा चाहिँ खुब खेलिन्थ्यो।
हजुर हजुर
अब हामी कहाँ चाहिँ यो यस्तो चाहिँ हराउँदै गइरहेको छ यो।
हजुर
र यहाँको समुदायले तपाईँहरूले चाहिँ यहाँ जुन जोगाउनु भएको छ परम्परा, त्यो चाहिँ निकै राम्रो छ, एकदम एकदम राम्रो छ। अब पहिला पहिला चाहिँ जति बेला औषधिहरूको औषधिहरू थिएन होइन, हस्पिटलहरू थिएन, अनि काम गर्दाखेरि चाहिँ तपाईँको रोगहरू लाग्छ नि त, छालाको रोग, हिलोहरूको रोगहरू होइन, त्यसपछि चिसो लाग्ने, झाडा पखाला लाग्ने, त्यो भएर त्यसको लागि चाहिँ उपचार होस् भनेर विभिन्न जडीबुटीहरू के सङ्कलन गरिन्छ नि।
एकदम
त्यहाँ चाहिँ कुरिलोहरू, यो पटपटेहरू होइन, अनि यो विभिन्न जडीबुटीहरू लिएर त्यसलाई चाहिँ धुपाउने, त्यो एउटा औषधिको रूपमा हुनुपर्छ मेरो विचारमा। अब अहिलेको समयमा त अरू पनि आइसक्यो होइन।
उहाँको
अब अहिले मलाई चाहिँ के लाग्छ भने अब अहिले चाहिँ पहिला प्रकोप चाहिँ दैवी प्रकोप हुन्छ भन्ने थियो भने अहिले चाहिँ मान्छेले उपचार त गर्न सक्छ, तर फेरि आर्थिक हिसाबले चाहिँ समस्यामा हुन्छ। त्यस कारणले चाहिँ यो स्वास्थ्य बिमालाई प्रवर्धन गर्नुपर्छ कि भन्ने चाहिँ मलाई त्यो लाग्छ यो चाडसँग जोडेर।
ओके, उहाँको चाहिँ एउटा स्वास्थ्य संयोजक ताराखोला गाउँपालिकाको हिसाबले उहाँको रिभ्यू चाहिँ यस्तो आयो।
हस्, धन्यवाद।
सबैले चाहिँ यो सचेत हुन पनि जरुरी छ।
हजुर, हस्,
संयोजक मात्रै होइन, पक्का जनताको डाक्टर हो नि उहाँ त।
जनताको डाक्टर हो। ल ल, फेरि अरू जिज्ञासा भयो भने फेरि भेट्दै गरौँला सर, है सर?
धन्यवाद। हस् हस् हस्।
हस्।
खेल्ने हो खेल्ने हो खेल्ने हो अर्को साल त बाँचिन्छ मरिन्छ असारेमा रमाइलो गरे।
यो आनन्दमय मनमोहक सुन्दर दृश्यहरूको साथमा यो ऐतिहासिक रूपमा पिङ खेल्दै गरेको आनन्द र यतातिर हेर्दै गरेकाहरूको मान्छेहरूको पनि आनन्दै अलग्गै देखिन्छ। यो चाहिँ हाम्रो यो अर्गलको शान हो, ऐतिहासिक पहिचान हो। यो चाहिँ यहाँको सधैँको लागि पहिचान हुनेछ। पहिले धेरै पहिले जस्तो त नहुन सक्छ, तैपनि यो यस्तो खालको चासो देखेर युवाहरूको एकदमै यहाँ चाहिँ असङ्ख्य रूपमा उपस्थिति र चासो पनि भइरहेको हामी देख्न सक्छौँ।
गोड।
असारे के हो जस्तो लाग्छ? असारे के हो?
ठिक छ छैन भनेको
साउने के हो? एकदम ठिक छ क्या। यो मेलामा भेट हुन पाइन्छ, यही नै हो असारे। भेट हुन पाइन्छ, यही हो असारे।
दाइलाई देखाइदियो उहाँ फोटो, तिम्रो र मेरो दाइलाई देखाइदियो।
सबैले देखाउने हो।
म त बुढो
ल बल्ल है तरुनीहरू, ल बल्ल है।
छोरा, मैले बुढो मान्छे, मैले केही सोध्दैन।
पनि आएको। ल हेलो मिस्टर खिनम्यान युट्युब च्यानललाई के गर्ने रे
सब्सक्राइब, लाइक एन्ड सब्सक्राइब के दाइ।
मामा?
हजुर भन्जे सब्सक्राइब गर्ने
ल खेल्न जाउँ क्या माथि, रमाइलो आएको त।
ड्रोन हान्छु नि त यहाँ त सर र भर धेरै मान्छे।
के तरिका यो मिल्दैन तरिका तिमीहरूको? माउ तरुनीहरू भएर यस्तो गर्नुहुन्छ? ल ए यो स्पेसतिर जहाँ बस्दा पनि हुन्छ है। ल सबैजना ल यहाँ चाहिँ हुनुहुन्छ है। को को कता कता हेर्नु भएको छ? कस्तो लाग्दैछ यो अर्गलको पर्व साउने सङ्क्रान्ति
एकदम यो चाहिँ एकदम पहिलोचोटि होइन, एकदमै राम्रो लागिरहेछ होइन।
मामा?
यस्तो बिरान ठाउँमा पनि यति रमाइलो हुँदो रहेछ होइन, यो चाहिँ एकदम सही हो। Thank you.
Okay ल, ओके ल, यहाँ आएर बसिदिनु हो, धन्यवाद है। केही भन्नु छ र असारे साउने संक्रान्ती केही भन्नु छ र सबै?
रमाइलो भएको छ। डाँडा पाखा गएर नि यहाँ जम्मा भएर असारेको दाना बसेको रमाइलो भएको छ। सधैँभरि यस्तै हो, सधैँभरि यस्तै हो।
हो त नि,
अरू वर्षहरूमा आउनु पाइन्न थियो, अहिले आएको रमाइलो लाग्छ मलाई। कहिले नि आइन थियो बाबु, यस्तो रमाइलो हुँदैछ त। हामी त घरैको धन्दाले नछोडिदिने क्या, कति मुटु धुवा गर्दै आएको नि, अन्त त रमाइलो रहेछ बाबु, रमाइलो रहेछ।
त्यही भनेको त नि, एकचोटि एकचोटि चाहिँ रमाइलो गर्नुपर्छ क्या।
अब सधैँ यस्तै।
भुलले पो आउने हो यार। आयो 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 आयो।
लास्ट त ठिक भयो त,
कस्तो लाग्यो अहिलेको असारे?
रमाइलो लाग्छ।
राम्रै भइरहेछ?
हातमा फोरा उठ्यो बाबु, केटालाई सिकाउँदै सिकाउँदै
ओहो, डम्फु पिट्दा। अह ल ल ल, सबै देखाउने हो नि।
डम्बो मरल त।
अङ्कल केही भन्नु छ साउने संक्रान्ती?
साउने सङ्क्रान्तिको बारेमा त के भने हाम्रो मगर संस्कार र संस्कृति मध्ये साउने संक्रान्ती, माघे सङ्क्रान्तिलाई एकदमै मान्ने गर्छ कि मगरहरूले। यसलाई चाहिँ हामीले चाहिँ अन्यथा मान्नु पर्दैन। आफ्नै रौनक, आफ्नै चाहिँ रीतिरिवाज अनुसार आफ्नै तरिकाले चाहिँ यो साउने संक्रान्ती मनाउने गरिन्छ हामीले। त्यसमा त अब त्यही हो। हामीले चाहिँ नाम चाहिँ मेरो अब कपबहादुर घरती भन्नु पर्यो।
नाम पनि भनिदिनु न तपाईँको। हेरिहालौँ। ल ल ल ल ल ल ल ल ल सर, पिङ खेल्नुभयो?
पिङ खेलियो बाबु, आनन्द लाग्यो। ठिक छ।
यो साउने संक्रान्तिको विषयमा तपाईँले केही छोटकरीमा भन्दाखेरि केही छ?
साउने संक्रान्तिले आफ्नो चाहिँ संस्कार जोगाएको छ। युवादेखि लिएर बुढासम्मले संस्कार जोगाछन्।
जग्गा छन्
एकदम गुड।
यो चाहिँ जेठो पिङ हो, जेठो पिङ हो भने यतातिर युवा पुस्ताहरूले असारे भाकामा चुड्के भाका गाइरहेका हामी देख्न सक्छौँ भने यता मामा रमाइलो दामी यता एकदमै रमाइलो भइरहेको छ, हामी देख्न सक्छौँ, तपाईँहरू देख्नुहुन्छ भने त्यो चाहिँ माइलो पिङ हो। माइलो पिङमा चाहिँ यस्तो मच्चिरहेको देख्न सक्छौँ, डर लाग्दो हाइटबाट मच्चिरहेको देख्न सक्छौँ हामी। अनि तपाईँहरू खेल्न नपाएर हो कि पछि खेल्ने भनेर बसेको यहाँ? पछि खेल्ने हो? ल ओके ओके, यसरी खेलिरहनु भएको छ यहाँनिर। अनि यताको साइडमा चाहिँ पाका बुढापाकाहरूले असारे भाका गाइरहनु भएको छ।
हामी मरेमा भनी ए कोले ए थामला सत।
यो साउने संक्रान्तीको ताराखोला गाउँपालिका 2 अर्गलको यो सारा डाँडाको ठाउँमा यति बेला एकदमै रङ्गमञ्च फैलिरहेको छ। यतातिर पिङ खेलिरहेका छन् भने यता एक टोली गाउने असारे भाका गाउनेहरू हुनुहुन्छ भने चुड्के भाका गाउनेहरू त्यहाँनिर हुनुहुन्छ। माइलो पिङ त्यहाँ छ, उतापट्टि एउटा कान्छो पिङ पनि थाप्ने हुन्थ्यो, अहिले चाहिँ यस्तो बर्खा झरीको कारणले चाहिँ त्यहाँ चाहिँ थापिरहनु भएको हामी देखेका छैनौँ। अब खै त कसले हो? ल
अजन्दा ते त ला क च ख त स।
तनी छप्ने हुने त कता जान्छ कता लाग्ने।
किन
ल म त समाएको हात मसल गरेको
के छ भेना यो साउने संक्रान्ती अथवा असारे
सबभन्दा पहिला त किङमेन युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ नि एउटा कल्चरलाई झल्काउने युट्युबर हुनुहुन्छ, एकदम गर्व लाग्छ। म पनि 46 रुपियाँको यता रिटायरमेन्ट हो। उहाँले एकदम कल्चरलाई उहाँको किङमेन युट्युबमा हेर्नुहोला, सब चिज उहाँले डिटेलमा प्रस्तुत गर्नुभएको छ। उहाँले अहिले हाम्रो यो साउने सङ्क्रान्तिको सबै चिजहरूलाई चाहिँ उहाँले भन्नुभएको छ, यहाँ पिङहरू खेलिराख्नु भएको छ, यसको धेरै इतिहासहरू छ, सब चिजलाई झल्काउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, म त्यही भन्न चाहन्छु।
साउने संक्रान्ती के हो जस्तो लाग्छ?
साउने संक्रान्ती यो हाम्रो मगरहरूको एकदम परम्परा हो। सङ्क्रान्ति पञ्चमी भन्छ है, यो एकदम यसमा कल्चर रोकेको छ। यसमा डिटेलमा भन्दाखेरि धेरै लामो छ, त्यसको अध्ययन हजुरले गरिसक्नु भएको छ, त्यसलाई हजुरले आफू मार्फत लेखेर हुन्छ, बोलेर हुन्छ, के हजुरले प्रस्तुत गर्नुहोला। धन्यवाद।
उहाँ चाहिँ हुनुहुन्थ्यो तारा थापा, मेरो भेना पनि हुनुहुन्छ, भेना हुनुहुन्छ। उहाँले चाहिँ मिठो कमेन्ट गर्नुभयो। यो चाहिँ हाम्रो संस्कृति र प्रकृतिसँग सम्बन्धित भिडियोहरू हेर्नु छ भने मिस्टर किङम्यान युट्युब च्यानललाई जसरी सर्च गर्नुहोस्, लाइक गर्नुहोस् नगर्नुहोस् अथवा सब्सक्राइब गर्नुहोस् नगर्नुहोस्, तर हाम्रो संस्कृति हेर्नु छ भने त्यहाँ एकचोटि पुग्नुहोस्।
ल एकदम लाइक गर्नुहोस्। हो, यो एक्चुअलमा तपाईँको चाहिँ मेरो विचारमा धेरै चाहिँ अब तपाईँको चाहिँ मास्टर डिग्री गर्ने उहाँहरूले कल्चर, यहाँको कल्चरलाई चाहिँ नि थेसिस लेखेर कहीँ साथीहरूले डिग्री पाउनु, उहाँ एकदम कल्चरल अनि यो ताराखोला गाउँपालिकाको मात्रै उहाँले गलकोट नगरपालिका कुनै पनि ठाउँको कल्चरलाई झल्काउनु भएको छ। उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ओके। अब एउटा टोली चाहिँ यो असारे भाका गाउँदा गाउँदै तल संस्कृति भवनको हलतिर त्यहाँ गएर खाजापानदेखि लिएर रमाइलो गर्ने त्यहाँनिर हुनेछ, त्यतातिर लाग्दै हुनुहुन्छ। अहिले करिब करिब 7 बज्न आँटिसकेको छ, रात पनि अब एकदमै परिसकेको अवस्था नै हो। यहाँनिर अर्को चुड्के भाका गाउने टोलीहरू पनि लागिरहनु भएको छ। मामा, यो चुड्के भाका यस्तो मान्छेले यस्तो मनमा चाहिँ जिरिङ जिरिङ पार्ने खालको यो बाजा चाहिँ कसरी कहाँबाट कसरी सिक्यो होला नि? सायदै ठाउँमा होला,
यो त यस्तो होला, यो त सिक्दै आएको होला, सिक्दै जाँदाखेरि अब राम्रो भयो होला।
मान्छेलाई फसाउन त जानेका हुन् नि।
धेरै राम्रो, धेरै राम्रो भइरहेछ।
ओके, यो वातावरण पनि एकदम मजाको छ, हरियाली डाँडामा रङ्गी चङ्गी मान्छेहरूको भिडले हामीलाई चाहिँ एकदमै मनोरञ्जन थपेको छ।
लाउरे।
अझ एउटा टोली चाहिँ चुड्के गाउने यहीँनिर छ। कतिजनाले यहाँ चाहिँ पिङ खेल्ने पालो नै पाइरहनु भएको छैन। केही समयमा उहाँहरू रातिसम्म पनि खेल्नुहुनेछ भने आजको मात्रै आज रातभरिमा मात्रै यो पिङ खेल्न पाउनुहुनेछ। भोलिदेखि यो चाहिँ सकिनेछ बिहानै आएर। तर यहाँ चाहिँ जो आउँछ पिङ खेल्न सक्दैन भने पनि यसलाई चाहिँ धोक गरेर मात्र भए पनि छोड्ने यहाँको चलन हुन्छ। मस्तीलाल, ए मस्तीलाल, बिजी हो?
हजुर छैन,
कस्तो भइरहेको छ साउने संक्रान्ती?
एकदम रमाइलो भइरहेको छ।
ल यहाँ यो माइलो पिङ हो। माइलो पिङमा चाहिँ एकदमै लामो र अप्ठ्यारो पनि हो, सबै मान्छेले यहाँ मचाउन पनि सक्दैनन् होला। तर यहाँदेखि त्यो हाँगा छुने चाहिँ यहाँको छुनै पर्ने भन्ने चाहिँ हुन्छ, नछुन नै पाइन्छ, केही छैन। यो दुईवटा ऐतिहासिक रुखहरू हुन् जसले चाहिँ यत्रो मान्छेको जमातलाई यहाँनिर बोलाउन र मनोरञ्जन दिन सकेको छ। धेरै पहिलादेखि नै यो यस्तै छ अरे यो रुखहरू।
अनि रङ्गी चङ्गी मान्छेहरूले भरिभराउ देख्दाखेरि यो सधैँ चाहिँ सुनसान रहने यो साँढाको डाँडाले सधैँका वर्ष चाहिँ यो वर्ष पनि एकदमै रमाइलो मानिरहेको छ। यस्तो रमाइलो गर्ने दिन चाहिँ आउँदो रहेछ भनेर चाहिँ उसले एकदमै कल्पना गर्न नसकेको कुरा आउँदा थोरै लजाएर होला सायद अब बादलको घुम्टो पनि तल तल झरिरहेको छ। के छ? छुयो छुयो।
ए अब मैले फोटो क्याप्चर गर्छु मैले। ल ल ल है, युट्युब च्यानलमा हामीले साउदी अरबदेखि आउनु भएको छ उहाँले असार मेला हेर्नको लागि।
सद्दाम हुसेनको बढै
सत्ता
जेतो ज्वरो
बढै
होइन र, प्रकाश चबुतर त प्रकाश चबुतर प्रकाश चबुतर दाजुभाइ हो।
हो नि प्रकाश सपुत। यहाँ चाहिँ साँझ परेसँगै यहाँ सबैजना चाहिँ तलतिर संस्कृति भवनतिर लागिरहेको अवस्था हामी देख्छौँ। यतातिर बुढापाकाहरू असारे भाका गाउँदै गाउँदै तल लागिरहनु भएको छ भने त्यस पछाडिको लाइनमा चाहिँ चुड्के भाका गाउने अर्को टोली छ।
अरूले जान्दै गर्न फेरि एक तन्दै दुखेर हुन्छ।
सर कति बेला आउनु भएको थियो?
हजुर, ए अघि नै हो।
हजुर,
अनि यसो चाहिँ पिङको दर्शन पनि गऱ्यौँ हजुर।
दर्शन गर्नुभयो?
अनि थोरै चाहिँ यो अब अहिले त अलि उत्साह उमङ्ग अलि नौलो प्रकारको के अलिकति थोरै जागरण आयो जस्तो पनि लाग्यो, खुसी लाग्यो।
त्यही भनेको मैले अब सबै त तपाईँसँग धेरै चाहिँ झिझाइरहे पनि होला।
हजुर हजुर हजुर
मैले यो यस्तो के यो असारे भाका एउटा भयो, अनि चुड्के भाका जति जो पनि गाइरहनु भएको छ, यस्तो मान्छेको चाहिँ रगत उमाल्ने खालको गीतहरू कहाँबाट सिक्यो होला नि यिनीहरूले जस्तो लाग्छ।
हजुर हजुर। यो त सङ्घर्षको दौरानमै यो त अब जीवन पद्धतिसँगै के अब काम गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ अब दुःख जिलो गर्दाखेरि के त्यो भोगेका जुन भोगाइहरू छ नि, त्यो भोगाइबाट चाहिँ उहाँहरूले चाहिँ त्यो जुन आफ्नो चाहिँ दुःख पीडालाई बिर्सनको लागि के ठ्याक्कै चाहिँ उहाँहरूले गीतमा चाहिँ रूपान्तरण गरेर अनि यसरी चाहिँ अब गाउने गर्नुभएको छ।
हजुर, ढालेर। हजुर
यो अब अहिले चाहिँ अहिले हामी देखिरहेको छौँ अब असारे गीत।
हजुर,
अब आज चाहिँ अब दोस्रो दिन हाम्रो चाहिँ नि अब अर्गलमा अब 2 गतेलाई चाहिँ कान्छी सङ्क्रान्ति को नामले चाहिँ अब चिनिने गरिन्छ।
दोस्रो दिन अथवा कान्छी सङ्क्रान्ति। हजुर
र हाम्रो चाहिँ अग्रजहरू चाहिँ अब असारे भाका जो चाहिँ उहाँहरूले चाहिँ आफ्नै अग्रजबाट सिक्नुभयो नि त्यसलाई चाहिँ निरन्तरता दिँदै आउनु भएको छ। र यसपछि गएर अब तल अब मौलोको चाहिँ प्राङ्गणमा गइसकेपछि विसर्जन हुने गर्दथ्यो, तर अहिले हामीले नजिकै चाहिँ समाजघर पनि बनाएका छौँ।
हजुर हजुर
यो समाजघर चाहिँ व्यवस्थित किसिमको अब एकछिन चाहिँ अब यी गीतहरू गाउने अनि त्यसपछि हाम्रो शुभकामनाहरू चाहिँ साथासाथ गर्ने, त्यसपछि यो असारे चाहिँ जुन गीत हुन्छ नि अनि आजबाट चाहिँ विसर्जन हुन्छ।
हजुर हजुर। अब भोलिबाट गाइँदैन, औचित्य पनि छैन, गाइँदैन।
गाइँदैन थियो, हिजोको दिनमा गाइँदैन थियो, बरु यानुमाया चुर्के अन्य अन्य अब बिना सालै जो होइन ती भाकाहरू चाहिँ गाइन्थ्यो।
ए
अब अर्को चरण चाहिँ सुरु हुन्छ।
सुरु हुन्छ। ओके, तपाईँलाई मैले धेरै झिझाइरहेको छु, सधैँ बारम्बार तपाईँसँग भेटिरहँदाखेरि अप्ठ्यारो नमान्नु होला सर,
होइन होइन
होइन, अप्ठ्यारो एकदम।
हामी उत्सुक छौँ, आफूले पनि बुझ्ने र अरूलाई बुझाउने एउटा मौकाको कारणले गर्दाखेरि मात्र तपाईँलाई झिझाइरहेको छु है सर।
म पनि एकदमै जिज्ञासु। अनि यो प्रति के थोरै चाहिँ अब चेला भनौँ न, शिष्य जस्तो उहाँहरू गुरु हुनुहुन्छ।
हजुर
अनि यो चाहिँ बुझ्न जाने भएको हुनाले मलाई चाहिँ त्यस्तो चाहिँ खासै त्यो अप्ठ्यारो चाहिँ महसुस चाहिँ हुँदैन।
हस् सर, फेरि अर्को जतिमा भेट्छौँ।
धन्यवाद।
यो साउने संक्रान्ती मेरो भिडियो हेर्ने मान्छेहरूलाई के भनेर बुझाइदिनुहुन्छ हजुरले छोटोमा?
यो हाम्रो संस्कार पुरानो र यसलाई चाहिँ व्यवस्थित तरिकाले लैजानुपर्छ र राम्रो गर्नुभयो भनेर म यो भन्न चाहन्छु।
यहाँनिर चाहिँ अब चुड्के भाका गाउने टोली पनि तलतिर झर्दैछ। एउटा असारे भाका गाउने चाहिँ तल झरिसक्यो। मगर समाजको सांस्कृतिक भवन त्यहाँतिर तल जाँदै हुनुहुन्छ भने अर्को टोली पनि आइरहेको छ। दाइ ल पड्याङ पड्याङ पार्नु त एकचोटि, पड्याङ पड्याङ पड्याङ। ल शुभकामना शुभकामना। यो साउने संक्रान्तीको अन्तिम दिन अथवा कान्छी संक्रान्ति साउन 2 गते साराको डाँडामा पिङ खेल्ने अनि डम्फु र मादलको तालमा झ्याउरे गाउने साथै बोलीबाट सुन्न नपाइने यो असारे भाकासँगै यति बेला सबैजना नाच्दै गाउँदै यो साराको ओह्रालो रमाइलो गर्दै मौलोमा झर्ने हुन्थ्यो भने आज भने समाज घरमा पुग्दैछन्। किनभने मगर संस्कृति सम्वर्धन समितिले समाजघर बनाएको छ, त्यहाँ गएर खानपिनदेखि लिएर नाचगान समेतको कार्यहरू रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अर्को समाजघरको एपिसोड फेरि अर्को एपिसोडमा राख्नेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन र मिस्टर खिमम्यानमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, बाय, किप इन्जोय।